आज भएको Finn Balor versus CM Punk World Heavyweight Championship म्याचमा कसले जित्यो अनि के के भयो त, आउनुहोस् जानौँ यो भिडियोमा। म्याचको सुरुवातमा चाहिँ फिन ब्यालरले चाहिँ दह्रो डोमिनेन्स चाहिँ देखाउन थाल्छ अनि सीएम पंकले पनि आफ्नो रनिङ नी चाहिँ हान्छ। त्यसपछि चाहिँ सुइसाइड डाइभ पनि हान्छ। त्यसपछि टप रोपबाट चाहिँ क्लोज लाइन हान्छ। त्यसपछि पिन गर्छ, 1, 2, but Finn Balor kicks out। त्यसपछि फिन ब्यालरले चाहिँ एउटा एल्बो ड्रप हान्छ अनि पिन गर्छ। त्यही पनि सीएम पंकले किक आउट गरिदिन्छ। सीएम पंकले पनि नेक ब्रेकर हान्छ, त्यहाँ पनि किक आउट हुन्छ। त्यसपछि म्याचको एउटा टाइममा चाहिँ फिन ब्यालर चाहिँ फर्स्ट कुडी क्रस चाहिँ मिस गर्छ अनि सीएम पंकले चाहिँ फेरि एकचोटि चाहिँ रनिङ नी हान्छ। त्यसपछि चाहिँ हेर्न सक्नुहुन्छ, सीएम पंकको चाहिँ मुखभरि चाहिँ खुनै खुन चाहिँ हुन्छ। त्यसपछि सीएम पंकले चाहिँ उडेर एल्बो ड्रप चाहिँ हान्छ अनि पिन गर्छ, तर पिन गर्दा गर्दै फिन ब्यालरले चाहिँ उल्टै पिन गरिदिन्छ। त्यही पनि सीएम पंकले चाहिँ किक आउट गरिदिन्छ। अनि त्यसपछि चाहिँ एनाकोन्डा भाइस हान्छ, त्यही पनि फिन ब्यालर चाहिँ जसो तसो चाहिँ बचेर निस्किन्छ। त्यसपछि चाहिँ फिन ब्यालरले चाहिँ 1916 वाला मुभ हान्छ। त्यसपछि चाहिँ कुडी क्रस हान्छ, 1, 2, but CM Punk kicks out। अनि सीएम पंकको पालो, सीएम पंकले पनि आफ्नो फिनिसर जीटीएस हान्छ, तर फिन ब्यालर चाहिँ बाहिर चाहिँ निस्किन्छ अनि बाहिर चाहिँ फिन ब्यालरले चाहिँ ड्रप किक हान्छ। त्यो ड्रप किक यति खतरा हुन्छ कि बेरिकेडै भाँचिन्छ। त्यसपछि फिन ब्यालरले चाहिँ भित्र लिएर पनि ड्रप किक हान्छ। त्यसपछि फिन ब्यालरले चाहिँ फेरि एकचोटि चाहिँ कुडी क्रस हान्छ, त्यतिखेर चाहिँ खुट्टा उठाइदिन्छ अनि सीएम पंकले चाहिँ फिन ब्यालरलाई चाहिँ सार्प सुटर हान्छ, तर फिन ब्यालरले चाहिँ डोरीमा पक्रेर चाहिँ रोप ब्रेक हुन्छ। त्यसपछि सीएम पंकले फेरि एकचोटि चाहिँ गो टु स्लिप हान्छ। त्यसपछि पिन गर्छ, 1, 2, 3, and still the world heavyweight champion, the best in the world, CM पंकले आफ्नो च्याम्पियनसिप रिटेन गर्छ। म्याच सकेपछि फिन ब्यालर र सीएम पंकले चाहिँ हात मिलाउँछ। त्यसपछि चाहिँ एजे ली पनि आउँछ अनि दुवैजनाले चाहिँ आफ्नो आफ्नो च्याम्पियनसिप चाहिँ रेज गर्छ। यो म्याच त ठिकठाक मात्रै भयो, त्यही पनि यो म्याचको प्रेडिक्सन चाहिँ मिलिसकेको छ।